नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विश्वमा जीवन यापनका लागि आवश्यक पर्ने प्राकृतिक स्रोत सिद्धियो भने जीवन कसरी सम्भव हुन्छ? पानी प्रयोग गर्ने प्रत्येक व्यक्तिले यतातर्फ ध्यान दिन जरुरी छ, किनभने पानीको अभावले विश्वव्यापी समस्या निम्त्याइरहेको छ। यो जनस्वास्थ्य, वातावरण र विकाससँग सम्बन्धित विषय भएकोले पनि सबैले सचेत हुन जरुरी छ। यसै सन्दर्भमा तयार पारिएको सामग्री आज हामी प्रस्तुत गर्दैछौँ।
भाँडासाँडा धोएको पानी बाथरुममा फाल्ने, अरू त केही गर्ने, भाँडा मोलेको पानी अरू के गर्ने त?
पानीको पुनः प्रयोगलाई खासै अभ्यासमा नल्याउने उनी मात्र एक होइनन्।
अब लुगा धुन त सबै यहीँ आइछ है, ढुङ्गे धारा नै। अब आजसम्म लुगा धोएको छैन घरमा, भाँडा धोएको पानी चाहिँ त्यही टोइलेटमा हाल्ने हो।
हामी त्यही टोयलेटमा लाउँछौँ छानीवरी, अनि भाँडा धोएको त्यही एकपल्ट धोएपछि त्यो हुँदैन त्यति नै।
पानी त अब पहिले चाहिँ धेरै नै गाह्रो थियो हैन, नुहाएको पानी पनि बाटामा थापेर अनि त्यो पानीलाई लुगा भिजाउने हैन, लुगा मिच्न त पुग्दैन, लुगा भिजाउने हो, त्यस्तो चाहिँ अहिले पनि गरिन्छ भनौँ न।
त्यो सर्लक्क लाएर कि रोडमा छ्यापिदिने सागहरू पखाले पानी हैन, धुलो उठ्दैन, अनि होइन भने चाहिँ अब के खाल्टोमै लगेर फ्यालिदिने।
यसबाट पनि अनुमान लगाउन सकिन्छ कि मानिसहरू पानीको पुनः प्रयोगमा ध्यान दिँदैनन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार एकजना मानिसलाई दैनिक क्रियाकलाप सहज रूपमा सम्पन्न गर्न 100 लिटर पानीको आवश्यकता पर्छ। अमेरिकाको वाटर साइन्स स्कुल USGS का विद्यार्थीले गरेको अध्ययन अनुसार एउटा परिवारले शौचालयको प्रयोग, नुहाउन, खाना पकाउन लगायतका अन्य घरेलु काममा एक दिनमा औसत 302 देखि 378 लिटरसम्म पानी खर्चिने गर्छ। पर्याप्त पानी अभावले मानिसहरूले जति सक्दो कम पानी प्रयोग गर्ने प्रयास गरिरहेको यस अध्ययनले देखाउँछ। तर जति कम पानी प्रयोग गरिए तापनि दैनिकीमा जति पानी आवश्यक हुन्छ त्यो प्रदूषित नै हुने हो। वातावरण र जनस्वास्थ्य संस्था एन्फोले गरेको अध्ययनले देखाएको छ, नेपालभरका सहरी क्षेत्रहरूबाट मात्र एक दिनमा 8 करोड 70 लाख लिटर घरायसी फोहोर पानी निष्कासन हुन्छ। यसरी उत्पादित फोहोर पानी मध्ये 30% पानी ढलमा जाने गर्छ। ढलमा जाने 30% पानी मध्ये 7% पानी मात्र प्रशोधित भई खोलामा मिसिन्छ भने 93% पानी बिना प्रशोधित सिधै खोलाको पानीसँग समायोजन हुन्छ। घरेलु प्रयोगबाट प्रदूषित भएको पानीको 70% भाग सेप्टिक ट्याङ्की र खाल्डे चर्पीमा जाने गर्छ।
यो पानी तपाईँ
अध्ययन अनुसार घरेलु कामका लागि प्रयोग हुने पानीबाट 0.1% मात्र ठोस पदार्थ हुन्छ भने 99.9% पानी नै हुन्छ। नेपालको अवस्थाबारे कुरा गर्नुपर्दा उत्पादित फोहोर पानी मध्ये 93% घरेलु फोहोर पानी छ भने 7% मात्र औद्योगिक फोहोर पानी रहेको छ। 1 लिटर फोहोर पानीले औसतमा 8 लिटर शुद्ध पानीलाई प्रदूषित गर्छ।
विज्ञहरूको भनाइ छ, 99.9% फोहोर पानी मध्ये अधिकतम फोहोर पानी कुनै प्रकारको प्रशोधन बिना नै घरेलु प्रयोजनका लागि जस्तै लुगा धोएको पानी शौचालयमा प्रयोग, भाँडा धोएको वा तरकारी पखालेको पानी बोट बिरुवा सिंचाई आदि कार्यमा प्रयोग गर्न सकिन्छ। तर नेपालमा यो अभ्यास खासै प्रयोगमा छैन।
ट्याङ्करमा यदि फोहोर पानी किनिन्छ भने ट्याङ्करबाट फोहोर पानी लगेर त्यसलाई धेरै प्रशोधित गरेर तपाईँले अरू प्रयोजनको लागि, जसै मैले भने नि गाडी धुनको लागि भयो, सिँचाइको लागि भयो, तपाईँको बगैँचाको लागि भयो, गृह निर्माणको लागि होला। त्यसैले यसले पानीको फोहोर पानीलाई प्रशोधित गरेर बहु क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ हामी उपयोग गर्नेतिर गर्नुपर्छ।
घरेलु काममा पानीलाई पुनः प्रयोग गर्न सकिने भन्ने विषयमा मात्र मानिसहरू अभ्यासबाट बाहिर छैनन्। यहाँसम्म कि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा 5000 जना सर्वसाधारणहरूसँग गरिएको फोहोर पानी सम्बन्धी ज्ञान, दृष्टिकोण र अभ्यास सर्वेक्षण अनुसार 42% मानिसमा पानीलाई प्रशोधन गर्न सकिन्छ भन्ने विषयबारे ज्ञान छैन। वातावरण र जनस्वास्थ्य संस्था एन्फोले गरेको अध्ययनले देखाएको छ। सोही अध्ययनका क्रममा 14% मानिसहरू पानीलाई प्रशोधन गर्न सकिन्न होला भन्ने जवाब दिन्छन्। सरोकारवालाहरू भन्छन्, विषयप्रति ज्ञानको अभाव छ, प्रभावकारी कदम चाल्नु आवश्यक छ।
डेभलप कन्ट्रीहरूलाई पनि यो वेस्ट वाटर ट्रिटमेन्ट चाहिँ एकदमै गाह्रो भइरहेको छ हैन। किन भन्दाखेरि यसमा धेरै नै लगानी पर्ने यसलाई इस्टाब्लिस गर्नलाई र इस्टाब्लिस गरेपछि यसलाई अपरेसन मेन्टेनेन्स गर्नलाई पनि धेरै लगानी चाहिँ गर्नुपर्ने देखेको छ। भन्दाखेरि अमेरिका, युरोपतिर पनि, अस्ट्रेलिया जस्तो ठाउँहरूमा पनि ठुल्ठुला वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू सञ्चालन भइरहेको छ र मेन उहाँहरूको प्रब्लम भनेको यो चाहिँ इनर्जी धेरै चाहिने, यसको लागि एरिएसन जुन चाहिँ हावा चाहिँ पठाइरहनु पर्ने हैन, एरिएसनको लागि धेरै नै कस्ट लाग्ने चाहिँ उहाँहरूको लागि ठुलो एउटा चुनौतीको रूपमा देखाएको छ।
जनसङ्ख्या वृद्धि हुँदै गएको छ र मानिसका क्रियाकलापले नै पानीका स्रोत प्रदूषित हुँदै गएका छन्। अवस्था यही रूपमा वृद्धि हुँदै जाने हो भने पानीको व्यवस्थापनको समस्याले विकराल रूप लिन सक्छ। त्यसैले पानीको पुनः प्रयोगमा नागरिक सबै सचेत हुनुका साथै सरकारी स्तरबाट प्रशोधन विधिको प्रभावकारिता वृद्धि गर्नु आवश्यक छ।
दर्शकवृन्द, पानीलाई पुनः प्रयोग गर्न सकिन्छ, तर धेरै उपभोक्ताहरूले पानीको पुनः प्रयोगतर्फ ध्यान दिन सकेका छैनन्। अर्कोतर्फ पानीका वैकल्पिक स्रोतहरूको पनि प्रयोग गर्न सकिन्छ, त्यतातर्फ पनि उपभोक्ताको ध्यान जान सकेको छैन। हामीसँग सामग्री निरन्तर छ।
फोहोरजन्य पानीका मुख्य स्रोत शौचालय फ्लस, स्नान कक्ष, भान्सा कोठा, लुगा धुने कार्य, कृषिजन्य कार्य लगायतका कार्य हुन्। फोहोर पानी विभिन्न प्रकारका हुन्छन्, तर घरेलु प्रयोजनका लागि प्रयोग भएको पानीलाई मुख्य गरी तीन भागमा विभाजन गर्न सकिन्छ। कालो पानी। कालो पानी भन्नाले ढलबाट निस्किने फोहोर पानी हो, जसमा मानव मलमूत्र समेत मिसिएको हुन्छ। खैरो पानी। लुगा धुँदा निस्किने फोहोर पानी र तरकारी पखाल्ने कार्य आदिबाट उत्पादित फोहोर पानी खैरो पानी हो।
अर्को आकाशे पानी।
कालो पानी जुन चाहिँ दिसा पिसाब मिसिएको पानीलाई चाहिँ हामीले पुनः प्रयोग गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि त्यसमा प्रशस्त रूपमा जीवाणुहरू चाहिँ त्यसमा रहेको पाइएको छ है। त्यसलाई चाहिँ एकदमै राम्रोसँग ट्रिटमेन्ट गरेपछि मात्रै रियुज गर्न चाहिँ राम्रो हुनेछ भने जुन खैरो पानी भनिन्छ त्यसमा चाहिँ यो कीटाणुहरू चाहिँ एकदम नगण्य रूपमा चाहिँ हुन्छ र त्यसलाई चाहिँ अलिकति साधारण प्रशोधन गरेर घरमै तपाईले रियुज गर्न सकिन्छ। जस्तै करेसा बारीमा हाल्ने अनि अलिकति यसलाई ट्रिटमेन्ट गरेर त्यसपछि यो गाडीहरू धुने, फ्लसिङमा प्रयोग गर्न सकिन्छ।
पुनः प्रयोग गर्न सकिने फोहोर पानी दुई प्रकारका हुन्छन्। प्रशोधन गरेर मात्र प्रयोगमा ल्याउन सकिने र प्रशोधन बिना नै प्रयोग गर्न सकिने। प्रशोधन विधिको अभ्यास अवस्था नेपालमा दयनीय छ।
वेस्ट टु इनर्जी अहिले चाहिँ संसारभरि चलिरहेको के हो भने वेस्ट टु इनर्जी हो कि, तर नेपालमा त्यसको चाहिँ भर्खर अहिले चाहिँ प्रारम्भिक जुन छ नि त्यसको स्टडी रिसर्चहरू हुन लागेको छ। त्यसपछि के छ भने फोहोर पानीलाई हामीले खास गरी ह्युमन वेस्ट होइन, हामी जुन सहरको फोहोर भन्छौँ नि, यो मानवीय स्रोत मलमूत्रबाट आएको, त्यसलाई चाहिँ के गर्ने प्रशोधन गरेर चाहिँ फोहोर पानी पनि सिँचाइको लागि यो प्रयोग गर्ने चलन छ र फोहोरबाट निस्किने जुन छ नि त्यो फर्टिलाइजरमा युज हुन्छ क्या। त्यसैले अहिले के छ भने हामी कहाँ चाहिँ त्यो प्र्याक्टिसहरू भइराखेको छैन।
एक अध्ययनले देखाएको छ विश्वभरका 66 करोड 30 लाख मानिस अझै पनि सुरक्षित पिउने पानीको पहुँच बाहिर छन्। यसमा नेपालको कुल जनसंख्याको 80% हिस्सा समेत पर्छ। पानीको गुणस्तर कस्तो हुन्छ थाहा पाउन पानीको स्रोतको हरेक 4 महिनामा परीक्षण गर्नुपर्छ। यस कार्यको कार्यान्वयन पनि शून्य जस्तै देखिन्छ। स्रोत परीक्षण नहुँदा मानिसलाई थाहा हुँदैन उनीहरूले पिउँदै गरेको पानीको गुणस्तर पिउन योग्य हो या होइन। त्यसैले मानिसहरू स्रोत परीक्षण नगरिएका पानी पिइरहेका हुन्छन्। यसको प्रत्यक्ष असर जनस्वास्थ्यमा पर्छ। जनस्वास्थ्यमा पर्ने प्रभावले व्यक्तिको जीवनमा मात्र होइन, देश विकास र अर्थतन्त्रमा समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पर्छ। यस पक्षतर्फ पनि ध्यान दिने कि?
त्यसो भए पानीबाट उत्पन्न हुने समस्या समाधानका लागि अब प्रत्येक उपभोक्ताले पानीको पुनः प्रयोगमा ध्यान दिन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।